योगेश जोशीज्यू, म एउटा प्रश्न सोध्न चाहन्छु। अहिले देश विदेशका विभिन्न ठाउँमा रोजगारीको सिलसिलामा 70 लाखभन्दा बढी युवाहरू हुनुहुन्छ। मैले यहाँ केही युवाहरू देखिरहेको छु। तपाईँ लगभग लगभग त्यही जाने परिपाटीमा हुनुहुन्छ होला अथवा देशको कारणले गर्दा ती जानुहुन्छ। तपाईँहरूले पठाउनु भएको रेमिटेन्सले यहाँ चुनाव हुन्छ, त्यही रेमिटेन्सले यहाँ चुनाव लड्छन्। तपाईँहरूको यहाँ नोट चल्यो, भोट किन चलेन? मेरो प्रश्न तपाईँहरूलाई। र अर्को वक्ताको रूपमा म पृथ्वीनाथ राईज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय जनसमुदाय, यहाँहरू सबैलाई म हाम्रो यो अभियानको तर्फबाट म अभिवादन टक्राउन चाहन्छु। र यो नेपालको लागि नेपाली भन्ने अभियानमा वास्तवमा म यहाँ सुन्न भनेर आएको हो होइन। म धेरै पूर्ववक्ता साथीहरूले भन्नुभयो, धेरै युवाहरूले भन्नुभयो, धेरै प्रबुद्ध वर्गहरूले भन्नुभयो, धेरै महिला साथीहरूले भन्नुभयो, धेरै भ्रष्टाचारको विषयमा कुराहरू गरिए, धेरै राष्ट्रियताको सवालमा कुराहरू गरिए, धेरै सिक्किमीकरणको विषयमा कुरा गरिए, धेरै फिजीकरणको विषयमा कुरा गरिए। यी सबै कुराहरू भइरहँदा आज हामी जुन जुन ठाउँबाट जहाँ जहाँबाट आइरहेका छौँ, के हामी पोलिटिकल पार्टीको झन्डा लिएर त आइरहेका छैनौँ? के हामी विभिन्न धर्म र विभिन्न विश्वासबाट त आइरहेका छैनौँ? के विभिन्न हामी आफ्नो मूल्य र मान्यताहरूलाई हामीले डोकोमा बोकेर, हाम्रो काँधमा बोकेर त आइरहेका छैनौँ? मलाई लाग्छ निश्चय नै हामी ती कुराहरूभन्दा धेरै माथि उठेर आइरहेका छौँ। हामी ती विचारहरू, ती पोलिटिकल पार्टीका सिद्धान्तहरू, ती हाम्रा धर्म आस्थाका कुराहरूभन्दा माथि, ती हाम्रा सारा कुराहरू हामीले दिनहुँ हामीले बोकिरहेका ती अमानवीय चिन्तनहरूभन्दा माथि रहेर, वाद विवाद विभिन्न वादहरूभन्दा माथि रहेर हामी यहाँ आइरहेका छौँ। त्यसैले यो आन्दोलन भनेको नेपालको लागि नेपालीहरूको आन्दोलन। मलाई यस्तो लाग्छ, भ्रष्टाचारको कुराहरू भइरहँदा भ्रष्टाचार किन हुँदैन? जो व्यक्ति, जो शासक गर्ने व्यक्ति, शासक बन्ने व्यक्तिको मनस्थिति ठिक छैन भने भ्रष्टाचार हुँदैन। यो कुरा खै आएको? हाम्रो प्रधानमन्त्री बिरामी हुनुहुन्छ, उहाँको मृगौलाले काम गरेको छैन, सबैलाई थाहै छ। अनि भ्रष्टाचार हुँदैन? उहाँको मन्त्रीमण्डल कस्तो हुन्छ? एउटा इन्सान व्यक्तिको, एउटा मगज खुस्के व्यक्तिको कस्तो हुन्छ उसको मन्त्रीमण्डल, कस्तो हुन्छ आफ्नो उसको कोअर्डिनेसन। त्यसले गर्दाखेरि यो भ्रष्टाचारको कुराहरू सँगसँगै राष्ट्रियताको सवालमा आज लिपुलेख रुइरहेको छ, आज 10 गजा रुइरहेको छ, आज पूर्वमा टिस्टा, पश्चिममा काँगडाले पर्खिरहेको छ, हामीलाई हेरिरहेको छ। दार्जिलिङ हामीसँग मिल्न चाहन्छन्, खै यी सबै कुराहरू किन भइरहेका छैनन्? आज दिन दहाडै 10 गजामा मान्छे मारिँदा, आज दिन दहाडै यो राजधानी सहरभित्र पुलिस र सैनिकका इन्डियन लठैतहरू प्रवेश गर्दा, विदेशी नम्बर प्लेटका गाडीहरू आउँदा, विदेशी रिभल्भरहरू यो विभिन्न देशका ठाउँहरूमा सहरहरूमा पड्किँदै गर्दा यो सरकारले खै गर्यो के? यी सबै कुराहरूलाई हामीले हेर्दाखेरि आज राष्ट्रियताको सवालमा जुन स्थिति आइरहेको छ, राष्ट्रियताको सवालमा मात्रै नभएर आज हाम्रो सार्वभौम सत्ता नेपालको सवालमा जुन स्थिति आइरहेको छ, यी सवालहरूलाई, यी आस्थाका कुराहरूलाई, यी हाम्रो स्वाभिमानको कुराहरूलाई, यी अखण्डताका कुराहरूलाई हामीले इन्ट्याक्ट राख्ने हो भने तपाईँहरू त्यतातिर नजानुहोस्, म यहाँ बोल्दैछु। त्यसो भएको हुनाले इन्ट्याक्ट नराख्ने हो भने यो पूर्व पराकम्पन जस्तै हो। भूकम्प आउनुभन्दा अगाडि पूर्व पराकम्पन त आएको थियो, हेर्नुहोस्, त्यसपछि भूकम्प आयो कस्तो भयो? तपाईँ हामीलाई चाहिँ तपाईँको त्राहिमाम भएन, हाम्रो सारा आफन्तहरू मऱ्यो मरेनन्, हामी मऱ्यो मरेनौँ, त्यस्तै भइरहेको स्थिति छ देशको सवालमा पनि। यो पूर्व पराकम्पनहरू, अब भूकम्प आउनेवाला छ, त्यो भूकम्प मात्र होइन, यो आउने भूकम्प भनेको हाम्रो मानसिक रूपमा, हाम्रो अस्तित्वको रूपमा पनि हामी ध्वस्त हुनेछौँ। त्यसो भएको हुनाले हामीले यसलाई खबरदारी गर्नको लागि नेपालका लागि नेपाली भन्ने अभियान यो बसन्तपुरको डबलीबाट शङ्ख घोष गरेर हामी अधिराज्यव्यापी रूपमा जान चाहँदैछौँ, लैजान चाहँदैछौँ। याद गर्नुपर्छ, यसको लागि तपाईँहरू सबै ठाउँबाट आफ्नो पोलिटिकल पार्टी, आफ्नो विचार, आस्था, धर्मभन्दा माथि उठेर सबैभन्दा पहिला हाम्रो देश हो। देशको लागि, राष्ट्रको लागि बाँच्नुपर्छ। राष्ट्र र देशको लागि आज इजरायल र प्यालेस्टाइन लडाइँ गरिरहेको छ, जम्मू काश्मीरमा किन लडाइँ भइरहेको छ, ब्रेक्जिटको कुरा किन आइरहेको छ? के सरकार बहुमत प्राप्त गर्यो भन्दैमा सरकारसँग अथाह पावर छ भन्दैमा त्यसले जे पनि गर्न पाउँछ? इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्। बेलायतको 1649मा युवराज चार्ल्सलाई पब्लिकली लिएर पब्लिकले उनलाई चाहिँ हत्या गरेको छ। किनभने ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, हरेक कुरामा जनताको इच्छा विरुद्ध ट्याक्स लगाउन पाइँदैन। 1776मा अमेरिकन मुभमेन्ट भएको छ, उपनिवेशवाद विरुद्ध मुभमेन्ट भएको छ। त्यसले गर्दाखेरि यो सरकार त्यतिखेरको गभर्मेन्टभन्दा पावरफुल छैन। याद गर्नुहोस्, यो सरकार त्यतिखेरसम्म पावरफुल हो जबसम्म हामी चुप लाग्छौँ, जबसम्म हामी दुधको साथी बिरालो भएर भइदिन्छौँ। कहाँसम्म तपाईँ यो रहने? अलिकति तपाईँ जाग्नु परेन, अलिकति उठ्नु परेन? अब त धेरै भइसक्यो। यहाँ भाइ भाइको लडाइँ मात्र कुरा आएन। आज आमाको लागि, आमाको हात काट्नको लागि, आमाको खुट्टा काट्नको लागि जनमत सङ्ग्रह हुन सक्छ? के कुरा हो यो? हुन सक्छ, तपाईँ दिन सक्नुहुन्छ। आज आमाको घाँटी काटेर ल्याउने विषयमा जनमत सङ्ग्रह गर्न सक्नुहुन्छ? हो, यही कुराको लागि सीके राउत विरुद्ध, सीके राउत र यो राष्ट्र सरकारले गरेको जो राष्ट्रघाती विखण्डनकारी सम्झौता छ त्यो खारेज हुनु पर्यो, खारेज हुनु पर्यो। किनभने त्यो सम्झौता भनेको, सम्झौताको भाषा भनेको सम्झौताको दुई पार्टीहरूको बिचमा म्युचुअल कन्सेन्ट हुनु पर्यो, म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो, विन विनको सिचुएसन हुनु पर्यो। खै नेपाल आमाको तर्फबाट विन विनको सिचुएसन देख्नु भएको छ? के यो सरकारलाई नेपाली जनताको तर्फबाट म्यान्डेट, यो नेपाली सरकारको तर्फबाट म्यान्डेट मनपरी गर्नलाई दिएको हो, अरूको जितमा रमाउनको लागि दिएको हो? यदि होइन भने त्यो उसले गरेको गलत प्रक्रियाको, उसले गरेको गलत कार्यको आत्मचलना गर्नु पर्यो र पदच्युत हुनु पर्यो, विघटन हुनु पर्यो। योभन्दा अगाडि धेरै सिनियर एडभोकेट, धेरै प्रबुद्ध वर्गहरू, धेरै साथीहरूले भनिसक्नु भएको छ। यी सवालहरूमा धेरै कुराहरू बोल्न सकिने अवस्थाहरू छन्, धेरै कुराहरूमा बोल्न पर्ने अवस्थाहरू छ, तर छोटो समयभित्र हामी भन्न सकिरहेका स्थिति छैन। त्यसले गर्दाखेरि हाम्रो एउटा मौलिक मान्यता छ, हाम्रो एउटा मौलिक मान्यतालाई हामी तिलन्जली दिन सक्दैनौँ। त्यो मौलिक मान्यता भनेको हाम्रो सास सासमा, हाम्रो मस्तिष्कमा, हाम्रो व्यवहारमा, हाम्रो चिन्तनमा, हाम्रो रहन सहनमा, हाम्रो टोलरेन्समा, आस्थामा गाँसेको कुरा हो, सदियौँदेखि गाँसेको कुरा हो। त्यो एकैपटक कसैले प्रहार गरेर निकाल्छु फाल्छु भनेर कोसिस नगर्नुहोस्। खबरदार। सेभिग्नीले यस्ता कुराहरू, नेपोलियन कोडका कुराहरू त्यतिखेरको बेलामा 16औं शताब्दीमा उठाउँदाखेरि आन्दोलन गरेको कुराले 50 वर्षसम्म जर्मनमा भूकम्प ल्याएको थियो। यहाँ हुन सक्छ। त्यसैले त्यो राष्ट्रिय अखण्डताको कुरा होस् अथवा हाम्रो युनिटी इन डाइभर्सिटीका कुरा होस्, विभिन्न हामी जात जाति, भाषा, धर्म, भेष तीभन्दा माथि उठेर हामी नेपाली र नेपालको लागि हामीले गर्नुपर्दछ। किनभने यदि हामी यो गरेनौँ भने, यस कुराबाट हामी पदच्युत भयौँ भने नेपाली हुनुको गरिमा तपाईँले पाउनुहुन्न, त्यो अधिकार तपाईँलाई छैन। त्यो भएको हुनाले यी सारा कुराहरू राख्नको लागि हाम्रा धेरै प्रबुद्ध वर्गहरू, दिग्गज वर्गहरू अरू बाँकी हुनुहुन्छ, धेरै साथीहरूले भनिसक्नु भएको छ। र यसपछि पनि यसपछि पनि उपत्यकाव्यापी विभिन्न चोकहरूमा नेपालका लागि नेपाली भन्ने अभियानको तर्फबाट अभियन्ताहरूले विभिन्न क्रियाकलापहरू, वर्कसपहरू, सेमिनारहरू, गोष्ठीहरू, कोण सभाहरू र विभिन्न प्रकारको सोसल मिडियाहरूबाट यो आन्दोलनको रूपमा, संवाहकको रूपमा एउटा आँधी बेहोरी लिएर आउँदैछ, देशव्यापी रूपमा जाँदैछ। यसमा तपाईँ हामी सबै गोलबन्द हुनुपर्छ भन्दै मेरो यो भनाइ यहाँ राखेर पछि पनि आगामी समयहरूमा हामी आफ्ना एजेन्डाहरू, हाम्रो कार्यक्रमहरूको विषयमा हामी भन्ने नै छौँ भन्दै मेरो भनाइ यहीँ राख्दछु। हस्, धन्यवाद।